Hello, welcome to the channel. हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी फेरि नयाँ भिडियो लिएर आएको छौँ हैन। आज चाहिँ हामी काठमाडौँबाट हैन, आज चाहिँ हामी विराटनगरबाट भद्रपुर सम्मको यो यात्रामा छौँ। अनि त्यसपछि अहिलेको लेटेस्ट रोड कन्डिसन कस्तो छ भन्ने कुरा हामी यो भिडियो मार्फत तपाईहरुलाई देखाउनेवाला छौँ हैन। अनि मैले चाहिँ अब यहाँ ट्रिप पनि सेट गरेको छु, टाइम पनि सबै सेट गरेको छु। अनि हामी अहिले विराट चोकको बाटो जान्छौँ हैन, विराट चोक हुँदै जान्छौँ। अनि एकदमै खाल्डो खुल्डी बाटो, एकदम नराम्रो बाटो छ भन्ने धेरै सुनिरहेको छु। त्यो भएको भएर चाहिँ अब कस्तो हुन्छ के हुन्छ अब त्यो हेर्दै गरौँला। अब सुरु गरौँ है त। अहिले चाहिँ हामी यो विराटनगरबाट धरान जाने मेन रोडमा छौँ हैन। अब हामी त्यताबाट अगाडि बढ्दै गइरहेछौँ। ल, यो विराटनगरको महेन्द्र चोक आइपुग्यो है। महेन्द्र चोकबाट हामी धरान रोडबाटै सिधै जाँदैछौँ धरानतिर। अहिले जताततै ट्राफिक लाइट छ क्या, अहिले जताततै ट्राफिक लाइट छ। यहाँ ट्राफिक लाइटमा पर्यो, ओहो 70 सेकेन्डको। ल, हामी कञ्चनबारी चोकबाट यता पूर्वतिर मोडिया छौँ हैन, यो श्रम कार्यालय जाने बाटोतिर। अब हामी यताबाट अगाडि बढ्दैछौँ। अब यहाँबाट त्यो विराट चोक निस्किने त्यो बाइपासको बाटो छ, त्यो बाइपासको बाटो भेट्न पर्ने छ हैन। अनि त्यसपछि त्यतातिर हामी अगाडि बढ्दैछौँ। के चोक आयो?
आउन आयो पुष्पलाल चोक।
पुष्पलाल चोक यहाँबाट राइट हो। अब यहाँबाट हामी पूर्व लाग्यौँ है। यो चोकलाई चाहिँ पुष्पलाल चोक भन्छ। पुष्पलाल चोकबाट हामी राइट लाग्यौँ, अब पूर्वतिर मोडियौँ हैन। अनि त्यसपछि अब पूर्वतिर हामी मोडिया छौँ, अगाडि बढ्दैछौँ। विराट चोक निस्किने हो, अनि विराट चोक निस्किएर त्यहाँबाट चाहिँ अनि फेरि पूर्व लाग्नुपर्छ।
यो पुल बनेछ त।
ल, यो पुष्पलाल चोकबाट यता विराट चोक आउने बाटो चाहिँ लगभग 4 लेनको बाटो छ हैन। 4 लेनको बाटो छ, बिचमा यसरी आइल्यान्ड पनि बनाएको रहेछ। अनि बाटो चाहिँ राम्रो रहेछ जे होस्। 12:30 भयो, बाटो चाहिँ पिच बाटो रहेछ भनौँ न। अहिलेसम्म यहाँ माइल स्टोन चाहिँ मैले देखाएको छैन, कति किलोमिटरमा छ विराट चोक भनेर त्यस्तो देखाउने इन्डिकेटर दिने त्यस्तो चाहिँ केही पनि देखिएको छैन हैन। ल, म त अहिले क्रुजमा लागिरहेको छु गाडीलाई। 60 किलोमिटर प्रति घन्टाको स्पिडमा क्रुजमा छ हैन। अनि त्यसपछि मजाले स्टियरिङ गर्दै गइरहेको छु। बाटो चाहिँ एकदम राम्रो छ कि, बाटो चाहिँ अति नै दामी छ। अनि तुलनात्मक रूपमा अलिकति खाली पनि हो, उता महेन्द्र राजमार्ग जस्तो त्यस्तो बिजी चाहिँ छैन रहेछ, खाली बाटो छ। अनि क्रुजमा हिँडिरहेछौँ। माइलेज पनि बढ्दै गइरहेछ, 13.3 को माइलेज आइरहेछ अहिले हैन। तर मैले अघि भर्खर रिसेट गरेको थिएँ, बढ्दै गइरहेछ, 13.4 भयो अहिले। यो मेरो हिसाबमा यस्तो बाटोमा 15 जति पुग्छ मजाले। ल, यहाँ पोल पोलमा यो ट्रान्समिसन लाइन हालिरहेको रहेछ हैन। मान्छेहरू सेफ्टी हार्नेस चाहिँ लगाएको रहेछ है, तर हेलमेटहरू, ज्याकेट त्यो के भन्छ केही पनि छैन, यत्तिकै चढेका छन् नेपाली वीर गोर्खाली। प्राधिकरणले पनि काम यो ठेक्कामा दिएको हो कि कसलाई दिएको हो, यस्तो कुरा चाहिँ अलिकति विचार त गर्न पर्ने हो।
इन्डियन स्टाइल
यहाँ बाटो ब्लक बन्द गरेको रहेछ, एउटा लेन क्लोज रहेछ। यस्तो चाहिँ साह्रै झुकिने क्या। अब 4वटा लेन थियो अघि उतासम्म हैन, अब यता दुईटा लेन बन्द भयो नि त। अनि अब यहाँ एक्कासी दुईटा लेनमा मर्ज हुँदाखेरि चाहिँ कन्फ्युज हुने कि। हामी विराट चोक निस्किन लागेका छौँ होइन। चोक आइपुग्न लाग्दाखेरि चाहिँ लगभग 500 मिटर बाटो चाहिँ 400 मिटर बाटो, 400-500 मिटर बाटो चाहिँ बन्न बाँकी रहेछ क्या। अनि त्यस्तो धेरै बिग्रिया पनि होइन, तर पिच हुँदैछ, एक लेनमा सीमित भएर रहेछ बाटो। यो विराट चोकै हो, चोक आइपुग्यो। अब यो महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्ग भेटिन्छ होइन। अनि यहाँबाट अब हामी राइट लागेर झापातिर मोडिन्छौँ, झापा मोडिन्छौँ। ठ्याक्क चोकमा चाहिँ यसरी प्रहरी बिट छ है। बाहिर 28 डिग्री सेल्सियस छ तापक्रम, बाहिरको तापक्रम 28 डिग्री सेल्सियस छ। अब हामी यता दाहिनेतिर मोड्यौँ।
झप्पो अहिले लाइनमा आए जस्तो।
अलिअलि खाल्डा खुल्डा यहाँ भेटिया छ है, तर ठिकै छ, हामीलाई खाल्डो खुल्डो भयो भने खासै केही फरक छैन। बाटो चाहिँ एक्सटेन्सनमा परेर पूर्वदेखि पश्चिमसम्म, उता बुटवलतिर नारायण घाटबाट पश्चिम लाग्दाखेरि पनि बाटो तनावग्रस्त छ। यता पूर्व तराईको बाटो त झन् यो सप्तरी सिरा सुनसरीको तल्लो महेन्द्र राजमार्गको बाटो त झन् त्यो हिँड्नै नसक्ने गरी बिग्रिएको छ। अहिले बनाइरहेछ, बनाउनु त एक्सटेन्सन भन्छ, तर यता पूर्वतिर भत्काउनु चाहिँ भत्काएर रहेछ यो दुईटा लेन चाहिँ। हामी मोरङ जिल्लामा छौँ होइन। यो विराटनगरदेखि भद्रपुर झापासम्मको यो यात्रा हो। अनि अहिलेको लेटेस्ट बाटो अवस्था के छ त्यो चाहिँ हामीले यसमा कैद गर्न खोजेका छौँ होइन। दिनको 1 बज्न बज्न लाग्यो, बाहिर 28 डिग्री सेल्सियस छ, भित्र एसी चलाइएको छ, 27 डिग्री छ, तर शीतल भएको छ भित्र। पूर्वाञ्चलको यात्रा धेरै पछि आइयो है। यो जिम्नीको लागि त यो पूर्वाञ्चलको यो यति पूर्व त सायद यो पहिलोचोटि नै होला। इटहरीबाट पूर्व चाहिँ यो गाडी लिएर हामी आएको छैनौँ। बेलबारी भन्ने ठाउँ आइयो मोरङको। काहीँ न काहीँ त होला नि त बेलको रुख होइन,
बेलखेती।
बेलको रुख। बजार यस्तो छ ल, इलेक्ट्रिक रिक्सा बजार, काँकडभिट्टा विराटनगरको यहाँ लोकल गाडी पनि भेटियो ल। ल फेरि अर्को डाइभर्सन आयो। हामी अहिले यो चार कोसे झाडी नै रहेछ यो पनि होइन। अनि त्यसपछि चार कोसे झाडी, यो धरानतिरको झाडी र यो एउटै हो रे, कनेक्टेड हुन्छ अरे। यहाँबाट जङ्गलभित्रभित्रबाट गयो भनेदेखि धरान पनि निस्किन्छ भन्ने कुरा आएको छ। हामी अहिले त्यही बाटोमा हिँड्दैछौँ। यता 6 लेन बनाइसकेछ, तल 2 लेन, यता दायाँ बायाँ तल दुई दुई लेन गरेर 4 लेन, अनि यो बिचको 2 लेन गरेर 6 लेन हो। तर अहिले अब सञ्चालनमा चाहिँ यही पुरानै हाइवे 2 लेन नै भइरहेको रहेछ। यो बाटो बनेपछि चाहिँ बबाल हुने जस्तो लाग्यो सर।
यही हो।
ल यो सिमसार आयो, बेतना पुल भनेर यहाँ एउटा साइनबोर्ड पनि छ है। अनि यो सिमसार रहेछ। अहिले चराचुरुङ्गी चाहिँ खासै आएको छैन जस्तो छ, तर सिमसार क्षेत्र यतापट्टि यता राइट साइडमा चाहिँ हुन्छ नि, यो पुल मुनिबाट बाटो रहेछ, खोल नहर जस्तो बगिरहेछ होइन। भैँसीहरू चरिरहेछन्।
यता हो यो चाहिँ, यहाँ अलिकति सानो जस्तो छ क्या।
एउटा सानो यहाँ पार्क पनि बनाएर रहेछ। सिमसार क्षेत्र रहेछ नि त।
बेतना वेटल्यान्ड। कुनै सिजनमा साइबेरियाबाट रसियाबाट चराचुरुङ्गीहरू आउँदा हुन् है बेतना सिमसारमा, अहिले चाहिँ छैनन्। यहाँ धुलो नउडोस् भनेर यहाँ
हाम्रो सबै यता।
पानीहरू हाल्ने काम पनि भइरहेको रहेछ। बसले के गर्यो?
होइन, स्कुटरले त्यहाँ छिर्यो कि भित्रमा।
ए पूर्वतिर चाहिँ अहिले पनि यही डिजल बसहरू नै चलिरहेछ है। इलेक्ट्रिक बस चाहिँ यहाँ खासै देखिया छैन। इलेक्ट्रिक भनेपछि त्यही रिक्सा र ऊ चाहिँ भयो, तर अलिकति हिँड्न साथ डाइभर्सन आइहाल्छ। खोलै छैन त यार, यो त धेरै ठुलो दहन भएछ, दोहन भएछ।
खोला नै छैन, कहाँ पिकनिक खायो?
खोइ त खोला त्यति बेला त
ओके, चिसाङ खोला यही हो त,
हो,
लेख्न त त्यही लेखेको थियो।
ठुलो छ त चिसाङ खोला।
यो त धेरै यो अतिक्रमण भएको हो, यो यस्तो त
मेरो खोलै थियो पहिला त निकै ठुलो,
धेरै अतिक्रमण भएछ है।
साना थियो केटाकेटीहरू, उनीहरू झगडा गरेर
लक्ष्मी मार्ग भन्ने ठाउँ आइपुगेको छ। अहिले पनि पुरानो किसिमको यहाँ बस्तीहरू हेर्न सकिन्छ है,
पुरानो घर अरे।
जङ्गली बाँदरहरू। तर अल्छी भइसक्यो कि यिनीहरू, अब त्यो जङ्गलमा केही पाइँदैन, अनि रोडको छेउमा आयो अनि मान्छेले खाएको त्यो सुन्तलाको बोक्रा, सुन्तला, अङ्गुर, बिस्कुट, चिप्स। एउटा बाँदरले त कोक पनि खाइरहेको थियो यार बोतल खोलेर।
खाइहाल्छ।
त्यही त।
ल ए अघिको चाहिँ त्यो अर्कै चिसाङ रहेछ, यो चाहिँ हो चिसाङ। मैले भने चाहिँ चिसाङ खोला भनेर यो पहिला यो हामी पिकनिक खान आएको ठाउँ हो कि यो खोला त देख्नै हुँदैन नि, खाइहाल्नुपर्छ। सगरमाथा यातायात यातायात पनि देखियो है। बाटो चाहिँ निर्माण ठाउँ ठाउँमा भइरहेछ। ल अहिलेको वास्तविकता यस्तो छ है, बाटो यस्तो छ, ट्रकहरू पनि हिँडेका छन्, ट्र्याक्टर पनि हिँडेको छ, धुलो हेर्नु नि यस्तो छ है। ओहो, यो ट्रकको पछाडि AK-47 लेखाएको छ कि, ले धुलो उडाएको हेर्नु न, केही नदेखिने गरी धुलो उडाएको छ। मङ्गलबारे बजार लेफ्ट होइन, सिधा गयो यसलाई चाहिँ मङ्गलबारे भन्दो रहेछ।
बसन्त
अब बिर्तामोड जान स्ट्रेट भनेर चाहिँ बोर्ड आएको, कस्तो खालको बोर्ड हो यार त्यो, बुझ्न पनि बुझिनँ क्या मैले त। सोल्टी पुल आयो ल, सोल्टी पुल रे, पुल नै सोल्टीको छ है। सोल्टी पुल आयो। अहिले भर्खरै एउटा माइल स्टोन क्रस भयो, दमक आउनलाई चाहिँ 9 किलोमिटर भनेर लेखिरहेको थियो होइन। अनि बक्रा पुल आयो ल,
बक्रा
319 मिटर रे
खोला चाहिँ खाली छ।
कटाको
बक्रा
एकदम कटाएको
पुल पुल पुल।
के
ए अब यहाँ बारहरू आउन थाल्यो। अब
मङ्गलबारे गयो।
मङ्गलबारे गयो, आइतबारे आयो। ल मोरङको उर्लाबारी आइपुग्यौँ हामी है। अब उर्लाबारीबाट यता दायाँ गयो, के अरे दायाँ लाग्यो भने दामरा भिटातिर पुगिन्छ, त्यताबाट अझै दक्षिणतिर गयो भने बोर्डर पनि भेटिन्छ इन्डियाको। अहिले हामी उर्लाबारी भन्ने ठाउँमा ट्र्याक्टरको पछाडि छौँ। उर्लाबारी बजार यही हो, मोरङको उर्लाबारी।
त्यो ठुलो सहर हो मोरङको होइन?
अलिकति
अब ठिकै हो, ठुलै हो। अब अब यसपछि त लगभग अब झापा पनि लाग्छ होला। अब उर्लाबारी धन्न यहाँ चाहिँ ट्राफिक लाइट देख्न पाइएको छैन गाइस, नभए त्यो गाईघाटको ट्राफिक लाइट चाहिँ कहिल्यै बिर्सिन्न म। गाईघाटको ट्राफिक लाइटले चाहिँ
राउन्ड।
मान्छेहरू सुते होइन, अनि बिहान उठ्दा फेरि एउटा पोल र 3वटा लाइट हालिदिएको छ। अब त्यो कसैलाई थाहा छैन त्यो के हो। रातो बत्तीमा पनि हिँडेका छन्, हरियो बत्तीमा पनि हिँडेका छ, मान्छेले पनि बाटो काटेका छ। त्यस्तै त्यस्तै के गाईघाटको दृश्य झापा हो। ल ठ्याक्क यो मावा पुल आयो, मावा खोलाको पुल आयो उर्लाबारीबाट अगाडि बढ्ने बित्तिकै होइन लगतै। अनि त्यसपछि अब हामी यसले झापा जिल्ला लागिरहेछौँ। उर्लाबारीसम्म चाहिँ मोरङ जिल्ला हो, त्यो भने चाहिँ मोरङ जिल्लाको सिमाना क्षेत्र रहेछ। अब हामी यता झापा प्रवेश गरेका छौँ। अब जति आउँछ यो सबै झापा जिल्ला हो, मेची अञ्चल, झापा जिल्ला, 1 नम्बर प्रदेश। अहिलेको लेटेस्ट हो यो। अहिले हामी फागुनमा 23 गते हिँड्दैछौँ यो बाटो। 23 गतेसम्मको बाटोको अवस्था यस्तो छ। यो धेरै महिनासम्म यो बर्खा नलागिन्जेलसम्म यो बन्नेवाला छैन। बर्खापछि पनि धेरै समय ऊ हुन्छ, बर्खापछि चाहिँ बिग्रेर अझै योभन्दा बढी। तर त्यतिन्जेलसम्मको लागि रिफरेन्सको लागि चाहिँ युज गर्न मिल्ने भयो यो भिडियो पनि। यो भिडियो हेरेर आफ्नो माइन्ड मेकअप गरे हुन्छ, बाइकमा आउने कि नआउने कि। ल यहाँ बाटोमा नरिवल पानी खानु मन लागेर यहाँ ट्याक्क नरिवल देख्यौँ होइन, अनि त्यसपछि रोकेका छौँ दाइकोमा। यो दाइ ठाउँको नाम के हो? दमक हो, चिया बगान रे दमकको।
यो यहीँ फलेको हो दाइ, इन्डियन त होइन।
होइन होइन, हामी लोकल मात्रै।
हामी त इन्डियन त नखाने है।
कसरी हो?
के हो दुईटा नरिवल छ त हातमा, दुवै।
दुवै हातमा लड्डु भन्छन् नि, लड्डु चाहिँ छैन कि तर नारियल चाहिँ छ क्या दुइटै हातमा।
यो गुदी भएको, यो नभएको।
यो नभएको यसमा धेरै पानी थियो, खाइयो।
यी मामुको त यहाँ स्पेसल छ। मिठो छ मामु?
एकदम मिठो छ।
ल
गुलियो। यो यहीँको लोकल है।
म
लोकल हो, इन्डियन होइन, यो लोकल हो।
लोकल भएरै हामी झरेको हो। काठमाडौँमा त सबै इन्डियन हुन्छ। अब के
कहाँबाट यो ठाउँमा चिया बगान रहेछ, चिया बगान। यहाँ यो भाटभटेनी पनि बनाएर रहेछ।
भाटभटेनी नै हो?
ल
ए दमक आइपुग्यो। त्यसो भए
ड्यामक आइपुग्यो, ड्यामक।
दमक आइपुग्यो।
ल दमक आइपुग्यो। खच्चड हेर नि यहाँ बाटोमा फेरि। हामी यो दमकको चोकमा आइपुगेका छौँ होइन। अब हामी यता बजारतिर नलागिकन महेन्द्र राजमार्गतिरै कन्टिन्यू गरिरहेछौँ होइन। राउन्ड अबाउट आउँछ, यो राउन्ड अबाउटबाट अब हामी पूर्वतिर अगाडि बढिरहेछौँ राजमार्गमा। हामीले दमक बजारतिर जाने बाटो छोड्यौँ होइन, अब बाइपासबाट हामी हाइवेबाट अगाडि बढिरहेछौँ। रतुवा पुल आयो, रतुवा पुल 585, कति लामो पुल रहेछ यार, 585 मिटर रे, आधा किलोमिटरभन्दा अलिकति बढी।
नरिवलको खेती रहेछ नि त।
हो अलिअलि रहेछ अहिले पनि बाँकी, नभए चाहिँ
यी सानो सानो सुपारी यो ठुलो दुइटा चाहिँ नरिवल।
ल हामी फाइनली यता बिर्तामोड आइपुगेका छौँ होइन। कुरा गर्दा गर्दै बिर्तामोड आइहालिएछ। 94 किलोमिटर ट्राभल गरियो अहिलेसम्म आइपुग्दाखेरि। अनि 2 घन्टा 29 मिनट इन्जिन रनिङ टाइम चाहिँ 2 घन्टा 29 मिनट भनेको छ, 2.5 घन्टा भन्यो होइन। बिर्तामोड पनि एक्सटेन्सनमा परेको छ।
यो डाइभर्सन गरे जस्तो छ हो।
एउटै कुरा हो, एउटै कुरा हो, एउटै कुरा हो,
ए म त अन्डरग्राउन्ड पुल बनाएको कि भनेको।
एउटै कुरा हो। बिर्तामोड सहर ल
सिधै पर गर अनि
ठुलो छ है बिर्तामोड सहर। अब पूर्वाञ्चलको अब ठुलो सहर, मेचीको बिर्तामोड, कोशीको विराटनगर भने जस्तै होला नि त। ल मुक्ति चोक कति राम्रो रहेछ।
के को स्ट्याचु?
माथि एउटाले झन्डा बोकेको छ, अनि त्यसपछि अर्कोले खै मसाल हो कि के बोकेको छ। अँ है, एरो चाहिँ रहेन रहेछ कि। अब भद्रपुर जाने भनेर एउटा एरो भइदियो भए त्यो पनि राम्रै हुन्थ्यो, तर अब सिधै गइयो भनेदेखि काकडभिट्टा पुगिन्छ। यता लेफ्टतिर यही वरिपरि घुम्ने हो बिर्तामोड। अब यता राइट लागेर हामी भद्रपुरतिर अगाडि बढ्दैछौँ। बिर्तामोड जाने बाटो लाग्यौँ हामी,
चन्द्रगढी जाने
चन्द्रगढी। बिर्तामोड भनेर एरो पनि रहेछ त्यहाँ। यो बजार लाइन होला है यो बिर्तामोडको बजार यस्तो छ।
एयरपोर्ट 13 किलोमिटर।
ल यो पोखरेल मार्केट रे, पोखरेल मार्केट 100 किलोमिटर ठ्याक्कै। ल विराटनगरबाट ठ्याक्क 100 किलोमिटरमा हामी चाहिँ मेची आँखा अस्पतालबाट पनि हामी अगाडि बढिसकेका छौँ।
हो।
अहिले हामी भद्रपुर सदरमुकाम जाँदैछौँ झापाको।
रुखहरू
यहाँ ल यहाँ ड्रागन फ्रुट खेती देखियो है। यो काम नलाग्ने फ्रुट खेती गर्ने नरिवल लाएर बेच्नु ड्रागन।
खल्लो है। जे ट्रेनमा हुन्छ है, एकचोटि एउटा खेती आउँछ चल्दैन अनि अर्को।
नेपाल जस्तो ठाउँमा ड्रागन फ्रुट लाउने अनि त्यसपछि के अरे मलेसियातिर गएर सुन्तला लाउने।
यस्तो भएको थिएँ।
नहर आयो भद्रपुर नगरपालिका तपाईँलाई हार्दिक स्वागत गर्दछ अरे।
ए लागिएछ।
ल अचानक हामी भद्रपुर नगरपालिकामा आइएछ, झस्याङ्ग भयो है।
अब भनेपछि त आइपुग्यो है क्या भद्रपुर।
बिहारी बत्ती गएर
उसकै हाइवे जस्तो लाग्यो होला।
कतै।
बिहार प्रवेश करेंगे। यताबाट त वेस्ट बङ्गाल हुन्छ होला नि होइन?
सिलगढी वेस्ट बङ्गाल।
सिलगढी काँकरभिट्टाबाट के भन्छ अचानक भद्रपुर नगरपालिका आयो अनि फेरि अचानक बाटो विकास देख्न पाइयो। 4 वर्ष विकास। झापा घुम्दैछौँ। यो देखिएको घरहरू सबै झापालीको घर हुन्।
झापाली भनेपछि मान्छे अलि ठाड्का लाउँछन् नि। झापामा आएपछि सबै झापाली भयो अरे। उयो गाई झापाली हो।
तिमीहरूको छेउमा बसेर चाहिँ जे पनि इन्फ्लुएन्स हुन्छ। केटाकेटीलाई चाहिँ राखिदिनु पर्ने, हामी त के हुनु अब बुढी।
हो, अब यहाँबाट कहाँ जाने?
ल अब एउटा हामीले यहाँ कमलको फुलमा बिचमा एकजना जेन्टलम्यानको स्ट्याच्यु छ है।
अब रोकेरै बस्नु।
अब यो नाम पढौँ है। ओहो, कवि शिरोमणिको पो रहेछ त, लेखनाथ पौडेलको। 1941 देखि 2022 विक्रम सम्वत। कता हो अब हामी?
अब म भन्न सक्दिनँ, एकातिर साइड लगाउँ गाडी।
सिधै होला नि। अब यस्तो लेखनाथ चोक आयो, के चोक भन्छ यसलाई?
भद्रपुर चन्द्रगढी आयो।
चन्द्रगढी आयो। ल हामी भद्रपुरको रङ्गशाला अगाडि आइपुगेका छौँ होइन। जिल्ला प्रहरी कार्यालय पनि ठ्याक्क रङ्गशालाको अपोजिटमा रहेछ। अनि हामी एयरपोर्ट जाने, यता लेफ्ट गयो एयरपोर्ट जाने, हामी यता राइटतिर मोडियौँ। Welcome to Chandragadhi airport भनेर लेखाएको छ होइन। हामी सगरमाथा चोकतिर जाँदैछौँ, केही काम छ यो चोकमा। आज जग्गा नाप्न गइरहेको कि के हो थाहा छैन, तर जे भए पनि विराटनगरदेखि यो चन्द्रगढीसम्मको आजको यो बिर्तामोडसम्मको, बिर्तामोड भन्ने चाहिँ भद्रपुरसम्मको यो भ्लगमा चाहिँ हामीले बाटोको अवस्था अनि हाम्रो परिस्थिति चाहिँ सेयर गरेका छौँ होइन। अब आजको भिडियो चाहिँ अब मोटामोटी सकियो भनौँ न। अब फेरि अब नयाँ भिडियो लिएर आइन्छ। अब त्यतिन्जेलसम्मको लागि चाहिँ वेट गर्नुहोस्। हाम्रो भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्ने त्यही हो। आजलाई चाहिँ अब यो एन्ड गर्छौँ।